फाइनल्ली लास्टै गाह्रो भएर फाइनल्ली आउन सफल भइयो। सम्पूर्ण साथीहरूमा नमस्कार। हामी चाहिँ अहिले कहाँ गएर थोरङलाको यात्रा गर्दैछौँ र आउँदो केही घन्टामा हामी थोरङला बेसीतिर गएर बस्नेछौँ र बाँकी कुरा तपाईँहरूलाई भोलि भिडियो मार्फत देखाउने कोसिस पनि गर्नेछौँ। हामी कहाँ जान लागेको हो?
हामी थोरङलाको यात्रामा छौँ। यतिखेर हामी सेल्फी डाँडामा छौँ। हामी सेल्फी डाँडामा।
अहिले हामी तपाईँको सेल्फी डाँडामा छौँ। हामी अहिले साथीको वेटिङमा छौँ होइन।
हाम्रो साथीहरू दुईवटा बाइकमा चारजना आउँदै हुनुहुन्छ। हामी चाहिँ अगाडि आइसकेका छौँ दुईजना। हामी थोरङलाको यात्रामा छौँ। आज हामी थोरङला बेस क्याम्पमा गएर बस्छौँ अनि भोलि 4-5 बजीतिर बिहान उठेर हिँड्छौँ होला। भिडियो चाहिँ आइरहेको छ। ल, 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 ल। रोक्नु, रोक्नु। हातमा हात, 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 हात। फास्ट। ए, ल, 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 ल। हामी बोलेको।
यो चाहिँ हाम्रो ढुङ्गा गाउँ। अब हामी त्यो पारी डाँडा हुँदै हामी माथि जानेछौँ।
हामी थोरङलाको यात्रामा हो। हामी भर्खर खिङ्गा भन्ने गाउँको नजिक नजिक आउँदैछौँ। हामी मुक्तिनाथको मन्दिर हुँदै माथि जानुपर्ने हुन्छ। हामी भर्खर अहिले खिङ्गा भन्ने गाउँमा को नजिकै आउँदैछौँ। रात पनि पर्न थालिसक्यो, चिसो पनि बढिरहेछ, चिसो चिसो भइरहेछ। हामी बाइकमा छौँ, हामी 7जना चारवटा बाइकमा छौँ। कोही साथीहरू अगाडि गइसक्नु भएको छ, कोही पछाडि आउँदै हुनुहुन्छ। हामी बिचमा छौँ। हामी खिङ्गा भन्ने गाउँमा आइसकेका छौँ। हामी भोलि जाने त्यो बादल पारी लागेको, बादल लागेको ठाउँमा हो। त्यो ठाउँ भन्दै उता मनाङ भन्ने जिल्लामा प्रवेश गर्छौँ। यो हाम्रो खिङ्गा गाउँ, मुस्ताङ जिल्लाको खिङ्गा गाउँ भन्छ यसलाई। हामी खिङ्गा हुँदै झारकोट गाउँमा आएको छौँ यतिखेर। अब हामी मुक्तिनाथ पुग्न पनि अझ 3 किलोमिटर छ यहाँबाट। हामी यो झारकोट भन्ने गाउँमा छौँ। खिङ्गा कटेर अघि खिङ्गाको भिडियो त आइसकेको थियो। पुरै अँध्यारो अँध्यारो हुन लागिसकेको छ। चिसो चिसो छ, जति माथि आयो चिसो चिसो छ। झारकोट गाउँ। यो हाम्रो झारकोट गाउँ, मुस्ताङको झारकोट गाउँ मुक्तिनाथभन्दा 2 किलोमिटर तलतिरको गाउँ हो। हामी यहाँ अब 2 किलोमिटर हिँडेपछि मुक्तिनाथ मन्दिरमा पुगिन्छ। मुक्तिनाथ मन्दिरबाट पनि हामी थोरङलाको बेस क्याम्पमा पुग्नलाई पनि कम्तीमा नि 1 घन्टा 1.5 घन्टा जति हिँड्नै पर्ने हुन्छ। रात परिसकेको छ। हामी 7जना साथीहरू छौँ। चिसो चिसो छ, बाक्ला बाक्ला ज्याकेट पनि लागिरहेछ। त्यस्तो चिसो चाहिँ नहोला हिँड्दाखेरि। हेर्नुहोस् पुरै
हामी झन्डै आधी घन्टामा 150 किलोमिटर हिँड्यो होला।
आइरहेको।
साथीहरूको हालत यस्तो छ।
200 किलोमिटर भइसक्यो।
झन्डै झन्डै थाकिसकेका छौँ। हाम्रो यात्रा अझै 6 घन्टा त अझै बाँकी नै छ। हामी अहिले फेदीबाट हामी
करिब करिब 8-6 घन्टा लाग्न सक्छ बिस्तारै हिँड्दाखेरि।
थोरङला जाँदैछौँ। कमल सर, के छ खबर?
ठ्याक्कै हामी मनाङ जिल्लामा पुगिन्छ। हामी मुस्ताङ जिल्ला
हामी मुस्ताङबाट मनाङमा होइन प्रस्थान गर्दै थोरङला पास।
हामी थोरङला पास जाँदैछौँ सर। हामी 7जनाको टोली छ, एकदम हामी एक्साइटेड छौँ।
थोरङला पास नि मनाङमा पर्छ होइन।
अनि सर के छ खबर? ल रमणीय बनाउँदै जानेछौँ। हामी तपाईँको साथमा छौँ। हामीले हेरेको कुरा तपाईँहरूलाई के नदेखाउने भनेर हामीले प्रत्यक्ष प्रसारणमा छौँ। हेर्नुहोस् रमणीय भ्यूहरू। हामी जति माथि चढ्यो त्यति नै राम्रो भ्यूहरू देख्दै गइरहेका छौँ। तपाईँहरूले यहाँ देख्न पनि सक्नुहुन्छ। हामीसँग हिमाली नाउहरू हामीले देखिरहेका छौँ, हेर्नुहोला।
पहिलो ठाटी हो।
र यहाँ मलाई एउटा चित्त नबुझेको कुरा भनेको चाहिँ यस्तो हाई ठाउँमा पनि किन यस्तो फोहोर गरेको होला है? एकदम फोहोर के, यहीले गर्दा त हो नि हिमालमा हिउँहरू कम हुँदै जाने होइन त? हेर्नुहोस् फोहोर जति पनि छ।
हिँड्न चल्ने सकिहाल्छ।
र म सबैलाई के भन्न चाहन्छु भने चाहिँ जति पनि यो थोरङला अथवा तिलिचो जता पनि जानुहुन्छ नि,
समझदार छैन भने हिजो थाहा भयो भने त अनि हामी सँग एउटै
जता पनि जानुहुन्छ तपाईँहरूले आफ्नो फोहोर चाहिँ आफैले नै व्यवस्थापन गर्नु हुन अनुरोध पनि गर्छु म, किनकि हामीले नै वातावरणको संरक्षण गर्नु भने के को संरक्षण गर्ने के को नगर्ने त्यहाँ हाम्रै हातको कुरा हो क्या है।
अरुण हिँड्न सकिन्छ त्यहाँ हेर न, अरुणको पारा अब त्यहाँ
अनि मैले त जानु मन गरेँ, अरूले गरे मलाई।
म तपाईँहरूलाई हिमाली नाउर देखाउन गइरहेको छु।
हिमालमा पाइने 1 2 3 4 5वटा चरिरहेको छ, हामीभन्दा पारी छ।
ल हेर्नु प्रत्यक्ष जङ्गल।
हाम्रो साथी जङ्गली साथी हो त्यो, जङ्गलमा हाम्रो पनि तिनीहरू साथी हुन्।
यो चाहिँ हाम्रो तलतिर हिँड्ने हामीले घोरल जस्तै यो चाहिँ मुस्ताङमा, यो चाहिँ मुस्ताङ भन्ने नाउर है त।
यो हिमाली नावर हिमालमा पाइने।
यात्रा धेरै नै कठिनाइ भइसकेको छ, साथीहरूलाई हिँड्न धेरै गाह्रो भएको छ। म पनि त्यही अवस्थामा छु। के गर्नु त,
खोकी लाग्यो चिसो।
माथि छ तपाईँको धौलागिरी भ्यू। साथीहरूलाई धेरै नै गाह्रो भइसकेको छ। के छ अवस्था? साथीहरू धेरै नै लेकमा पुगिसकेका छन्। गाह्रो भनेको मलाई नै भएको छ, के गर्नु, रहरको अगाडि दुःख केही नहुँदो रहेछ होइन सर? रहरको अगाडि दुःख भन्ने चिज केही नहुँदो रहेछ, केही छैन। मरे सरको तर्रे होला
यो ठाउँमा गर्लफ्रेन्ड भयो भने केही गरिन थियो होला।
साँच्चै। चिसो त यस्तो व्यापक छ कि यार, हिँड्नलाई यस्तो गाह्रो भएको छ। रातको 4 बजे उठेर हिँडेको हो हामी, यति बेलासम्म झन्डै 2 घन्टासम्म हामी जम्मा 200 मिटर हिँडिएछ। हाई अल्टिच्युड अक्सिजन लेभल कमको कारणले गर्दा नि हिँड्न सकिएको छैन।
के
ए आमा, हामी लाग्दा लाग्दै हिमालको नजिकै छौँ।
उता वनका उता हाम्रो मनोज दाइ तिनीहरूले मात्रै खाने लुट्ने, मलाई नदिने, आधी खाइ त त्यहाँ।
हामी यो हिमालबाट नै पारी जानेछौँ। बाटो यो हो, हामी थोरङलाको लागि जाँदै हो। के छ सब राइड हो,
राइट ल सर, एकदम हामी सबै we are happy, एकदम खुसी छौँ।
हामी ह्याप्पी।
हामी कोही थकानमा पनि छैनौँ र हाम्रो त्यो के भन्छ अनुहारमा चमक आएको छ।
हो खाइदिएर निल्न सकिन्छ अरे
हामी अब थोरङलाको यात्रामा एकदम सक्रिय रूपमा र सुर्ती फुर्तीका साथ हामी अगाडि बढ्न चाहन्छौँ।
अगाडि बढिरहेको छौँ। लाग्दा लाग्दा हामी अब 80% आइसक्यो होइन सर?
आइसक्यो, अब धेरै छैन, त्यो त्यही हाइट हुने टुप्पा।
कमल सर, कमल सर 80% आइपुग्यो होइन?
पुग्यो सर, एकदम
ए हिमाल त हाम्रो काखैमा छ,
85% हो, 90%
उहाँ हो झन्डै उहाँ हिँड्नुहुन्छ र हामी नै हिँड्न सकियो।
हो। सर हुनु भएन भने हामी आज पुग्नै थिएनौँ। त्यो सबै मदन सरको then हो।
ख्याम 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 ख्याम
ल दालमा खाऊँ ल, अझै हामीलाई
हेर त, यो हिमालको जरामा बसेर दालमाड खानुको मजै बेग्लै छ।
एउटा जोशी यत्रो जोशी अर्को जोशी यत्रो जोशी, के हो सर यो?
यति त भनिरहेको छु मैले।
ए के आधी आधी गरे त ऊ यहाँनिर।
दालमोट त मैले त्यो केही काट्ने चिज छ, स्याउ खाएको
ढुङ्गाले काट्नु न, त्यहाँ त्यत्रो ढुङ्गा छ, ल्याउनु आधी आधी खाउँ।
ए हिमाल
ल्याउनु त तपाईँको गोजीमा छ गुर्सिया।
कस्तो सर जम्मा चार जम्मा 15 मिनट पछाडि सर।
जरामा छौँ हामी।
ल के भन्नु छ हजुरलाई? अलि गाह्रो भएको रहेछ,
हालत खराब छ हाई लागेर,
कस्तो फिल भएको छ पहिलोचोटि आउँदा?
बिजोग रमाइलो छ हाई अल्टिच्युड लागेर। यहाँ आउनुभन्दा पहिला सबैजनाले सोचेर बुझेर के लग्दा हुन्छ, के खाँदा हुन्छ, कसरी जाने सबै कुरा बुझेर आउनु होला, नत्र ज्यानकै रिस्क छ।
है अलिकति लागेर।
अनि
सब्सक्राइब गर्नु म भनिदिन्छु भने।
फ्रेन्डसिप राम्रो हुनुपर्छ भनिदिनु।
अरू केही बुझ्न चाहनुहुन्छ भने
सब्सक्राइब
मरेर आउने हो, एक परान त मरेरै आउने हो।
हामीलाई सोच्नु होला युट्युबमा, हामीले युट्युबमा हालेको हुन्छ।
आइसकेपछि स्वर्ग के हो यहीँ छ फेरि सबै कुरा, मरेर चाहिँ आउने हो फेरि, नमरी केही छैन।
एकदम आउने हो ज्यानको बाजी लगाएर।
फोन आयो।
लास्टै गाह्रो यो, लास्टै अब फाइनल डेस्टिनी होइन।
हो सर, अब हामी 15 देखि 20 मिनटमा पासमा आयो।
हामी बिहान कति बजी हिँडेको?
बिहान हामी 4:30मा
7:34।
4:34।
4:34मा
अहिले 10:57।
10। हाम्रो हिँडाइ एकदम सुस्त राम्रो, स्वास्थ्यको लागि फाइदा
त्यही त, धेरै नै गाह्रो हुनु खोज्यो क्या अलि।
बिस्तारै हिँड्नु गाह्रो हुँदैन।
के छ अवस्था? सरहरू के छ अवस्था?
यही रेशम भाइ, यो डाँडामा, यो डाँडा हो।
के भन्थ्यो रे? Where are you from भन्दा म त क्यानाडाबाट आएको भने क्या। गर्दैन, आउँछ जान्छ। अब हामी 15 मिनटको डिस्टेन्समा छ।
त्यहीँ तल त एउटा नि बुट झरेन।
आउने लगामा
ल साथीहरू, हामी 7 घन्टाको यात्रापछि बल्ल यहाँ मनाङ र मुस्ताङको सिमाना आउँदैछौँ।
अब लग्दा लग्दा हामी 7 घन्टाको यात्रापछि हामी मनाङ र मुस्ताङ सिमाना आइसक्यौँ र हामीलाई हिउँ पनि परिरहेको छ।
अझ पनि आएको छैन, हामी अझ ओरै बसिरहेको छ। यस्तो चिसो छ, हिउँ परेको छ, हामीलाई हिउँले स्वागत गरेको छ, अलिअलि घाम पनि लागिरहेको छ।
यो हाम्रो मनाङको सिमाना हो भने हेर्नुहोस् हिउँ।
यो मुस्ताङ डेपट हुन्छ है।
साथीहरू सब थकित अवस्थामा हुनुहुन्छ। फाइनल्ली हामी मुस्ताङ र मनाङको सिमानामा आइसकेका छौँ। यो थोरङला, ए होइन सर, थोरङला चिसो छ, गाह्रो छ। केही प्लानिङ नगरिकन, केही आँट नगरिकन म तपाईँहरूलाई चाहिँ थोरङलाको यात्राको तय चाहिँ नगर्नु भन्छु। धेरै नै गाह्रो छ, एकदम एकदम बेसी गाह्रो छ। ल हेर्न सक्नुहुन्छ 5416 मिटर अग्लो थोरङला पास। यहाँबाट अब उता गइयो भने हामी मनाङ जानेछौँ र फर्क्यौँ भने हामी मुस्ताङमै हुनेछौँ। र हेर्नुहोस् काखैमा हिमालहरू पनि छ। एकदम एकदम भन्दा नि एकदम कठिनाइको बावजुद हामी फाइनल्ली आइपुगेका छौँ। र सर्वप्रथम त म के भन्न चाहन्छु भनेपछि प्लानिङ भन्ने कुरा चाहिँ पहिल्यै गरेर आउनुपर्छ है। यो एकदम धेरै नै डिफिकल्ट छ र म मुस्ताङबाट पनि बार बार पनि भनिरहेको छु, मुस्ताङबाट चाहिँ थोरङला पास गरेर मनाङ जाने काम चाहिँ गर्दै नगर्नु। मनाङ घुम्नुहोस्, मनाङबाट आएर बल्ल मुस्ताङको थोरङला पास गर्नुहोस्, यो तपाईँहरूलाई बेटर हुनेछ। र म मात्र होइन, हामी सबै साथीहरूको तर्फबाट मुरी मुरी धन्यवाद, मनैदेखि धन्यवाद चाहिँ हाम्रो कमल जोशी सरलाई दिन चाहन्छ। हामी किनकि बाटैबाट फर्केर जान लागेका मान्छेहरूलाई पनि उहाँले साथ सपोर्ट दिएर धेरै नै हामीलाई मोटिभेसन गरेर 7.5 घन्टाको यात्रा तय गरेर यस्तो रमणीय ठाउँमा
सबैको साथ सपोर्टले गर्दा
हामी मनाङमा 7.5 घन्टाको यात्रापछि हामी मुस्ताङ र मनाङको सिमानामा छौँ।
ल्याउन सफल गराउनु भयो।
यो मनाङ र मुस्ताङ हो। हामी अहिले मनाङमा आइसकेका छौँ।
ल यता आयो मनाङ, यो हामी मनाङमा छौँ भने
मुस्ताङदेखि हामी मनाङमा आइसकेका छौँ।
यता
यता मुस्ताङ
यता गयो हामी मुस्ताङ छौँ। हाम्रो काखैमा हिमाल छ र हिउँ पनि हिउँ परिरहेको छ र यो भदौको महिनामा पनि यहाँ हिउँ परेको छ भने सोच्नुहोस् हिउँद महिनामा कतिसम्म गाह्रो हुन्छ होला।
हल्का हल्का हिउँ परिरहेको छ।
ल भन्नु सर, कस्तो फिल भइरह 7.5 घन्टाको यात्रापछि?
ए जिन्दगी डमाडोल दोस्तो भएको छ। आजदेखि कहिले नआउने भन्ने प्रण गरियो यहाँ। अरूले पनि दुःख पाउने नआउँदा राम्रो।
पुरै हामी 7.5 घन्टाको यात्रापछि मनाङ र मुस्ताङको थोरङला पासमा छौँ।
म ढल्छु म ढल्ने।
के छ सर तपाईँको हालखबर?
यो साइड भनेको मुस्ताङ हो भनेपछि हामी यो मनाङ,
सर किन म मनाङमा आएर सुतेर त आनन्द सुत्नु भएको त
यात्रा सफल
यो भनेको मनाङ हो।
यात्रा छ
यो मनाङ र मुस्ताङको सिमाना भयो।
होइन। 7:30 बजे, 5:30 बजेको यात्रा 4:30 बजेको,
यो मनाङ भयो, हिमालहरू छ
4:30 बजे बिहानको
4:30 बजेको यात्रा 12:30 बजे सफल गर्न सफल भयो।
पुरै यहाँ हिउँ परिरहेको छ अलिअलि। बारिस 12 भयो हामीलाई, तर पनि आइयो सकुशल राम्रै आइयो।
सबैजना सकुशल, कोही सोचलाई केही बिरामीहरू केही छैन। हाम्रो साथीहरू सब हुनु खुसी छौँ होइन।
हामी
कमल सरलाई धेरै धेरै धन्यवाद, मोटिभेट गर्नुभयो यहाँसम्म
म कमल
मनाङको साथी आरैमा नजिकै छ।
ल्याउनलाई, धेरै सफल गराउनु भयो।
मनाङ र मुस्ताङको सिमाना थोरङला
आइयो, अब यो यात्रा सम्झन लायक बन्यो हाम्रो लागि होइन।
हो।
युट्युब च्यानल हाम्रो नै छैन।
ल
पर्छ।
हेर्नुहोस् है, हेर्नुहोस् ल, यो फोहोर मैला चाहिँ गर्दै नगर्नु होला, किनकि हामीले यो यस्तो संवेदनशील ठाउँमा फोहोर मैला गर्नु भनेको हामीले हाम्रै साथमा भएको यति राम्रो प्राकृतिक सौन्दर्यतालाई हामीले नै गुमाउनु हो। फाइनल्ली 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 लास्टै गाह्रो भएर फाइनल्ली आउन सफल भइयो। थोरङला 5416 मिटर। र म तपाईँहरूलाई पनि आउनु भन्न चाहन्छु, ठाउँ निकै रमणीय छ र आउनुभन्दा पहिला पूर्व तयारी चाहिँ धेरै नै गर्नुपर्ने हुन्छ। तपाईँले अब प्लानिङ गर्नुपर्ने हुन्छ। यहाँ अब तपाईँलाई हाई अल्टिच्युड लाग्न सक्छ, हाई अल्टिच्युडको लागि तपाईँले के के गर्ने, के के खानेकुरा लग्ने, सब कुरा व्यवस्था गर्नुपर्छ।
7:30 यात्रापछि
म त झन्डै मरेको साथी, म झन्डै 5 घन्टा हिँडिसकेपछि म झन्डै मरेको। हाई अल्टिच्युड लागेर म त सक्दै सकेन। साथीहरूलाई म जाँदा पनि जान्न, म यहीँ बस्छु भनेको साथीहरूले चाहिँ त्यस्तो हुँदैन, आइसकेपछि सबैजना जानुपर्छ भन्नुभयो, मोटिभेट गर्नुभयो, गइयो आइयो, खुसी लाग्यो डेस्टिनीमा आएपछि। हेर्नु न, यो भदौको महिना हो क्या, ए काखैमा छ के अरे, हिउँले हान्यो, हिउँले हान्यो, बर्खा मासमा हिउँले हान्यो छ्या।
1 मिनटको भिडियो चाहिँ यहाँ यही बोलेकै जान्छ। ल यसो गरौँ कि पहिला खाजा खाऊँ, हजुरलाई सबैलाई भोक लाग्यो
भोक लाग्यो? यस्तो राम्रो ठाउँमा आएर पनि भोक लाग्यो भन्ने यार तिमी।
होइन? अब
तिलचोको खान्छ खै,
ल पलासी छुट्लाई सर, प्याकिङ गरौँ।
पुरा हिउँ परेछ,
हिउँ पऱ्यो भन्नाले यता आउने हो, अनि बल्ल हिउँ पनि देखिन्छ।
खाजा खुवाइयो नि त यो भनेको यस्तो चिसो।
चिसो देखेकै छैन त्यहाँ।
के छ सर, चिसो भयो? अनि हाम्रो सरहरूलाई चिसो भयो, चिसो भयो।
ठिकै छ।
कमल सर के छ अहिले ठिक हुनुभयो?
गुड छ।
के बाक्नु पऱ्यो क्या यस्तो यार?
हामीलाई स्वागत गरिरहेछ नि त, हामी यत्रो हाइटमा छौँ, यत्रो दुःख गरेर।
यता खिच न भिडियो बनाऊ मेरो, म जति पनि कुरेर बसेको छु।
हो ल बाबा हिउँ परेको या अनि
या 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 कस्तो बिना आएको तुसारो?
हो नि उसलाई
तुसारो न हिउँ हो, जे नि बोल्दैन
सिङ्गल बनाऊ न।
हाने यार,
त्यस्तो फोटो खिच्नु हामी।
कडा हाने।
सिङ्गल बनाऊ न, सिङ्गल।
मनाङ जाने मुस्ताङ फर्किने, मनाङ जाने मुस्ताङ फर्किने
ए फर्किने भनेको हो।
एक्लै आएको? एक्लै आएको?
होइन।
एकजना आउँदैछ।
ए
कहाँदेखि आएको? कहाँदेखि?
तपाईँहरू त्यो तल होटलबाट आयो, बिहान तपाईँहरू मुक्तिनाथबाट आयो, यति छिटो आइपुग्यो बाबा हो।
कति बजी हिँडेको थियो?
लगभग 7, 7:30।
7:30मा हिँडेको?
यहाँदेखि पिजीदेखि 7:30मा हिँडेको। ए त के पाट्यो अलि
माकुरी हामी 5 बजी हिँड्यो, हामी हिँड्नु नसकेको के हो?
अच्छा
हिँडेको नै भने
अनि सर सोध्नु त।
नमस्ते।
नमस्ते।
नमस्ते। नमस्ते।
हिँड्यो दिदी पनि बेसरी।
फर्किसकेको कहाँदेखि फर्किने?
हामी जोमसोमबाट आएको,
हामी नि त्यही फेदीबाटै आयो।
ए यहाँसम्म ल्याएको
फेरिबाटै आएको हो।
अँ भर्खरै आइपुगेको हामी।
भर्खरै आएर यसो रेस्ट
के विधि हिँडेको थियो नि दिदी त फेरि त कडा रहेछन्।
होइन, फोटो खिच्न लागि आएको त्यो त।
फोटो खिच्नु हो।